परमप्रभु परमेश्वरको अनुग्रह अनि तपाईँको कृपाको कारण फेरि पनि आजको विश्राम दिनमा प्रभु हामी यतिको छोराछोरी तपाईँको उपस्थितिभित्र आउन सकेका छौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमप्रभुको सामुन्ने आई र तपाईँ परमेश्वरलाई हाम्रो हृदय भेटी चढाएका छौँ। तपाईँ प्रभुले अघिबाट नै धन्यवाद, स्तुति, प्रशंसा र आराधनाको भेटीहरूद्वारा तपाईँले महिमा लिइसक्नु भएको छ। तपाईँलाई धन्यवाद प्रभु। फेरि पनि तपाईँले हामीलाई संसारमा बाँच्नको निम्ति, हाम्रो शरीरका अनि लालन पोषण गर्नको निम्ति प्रभु तपाईँले विभिन्न प्रकारको आय स्रोतहरूलाई खोल्नु भएको छ अनि विभिन्न स्रोतहरू तपाईँले जुटाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि त्यो स्रोतहरूबाट प्रभु तपाईँको छोराछोरीले अनि यहाँ भेटीहरू ल्याउनु भएको छ। अनि यो भेटीलाई छोई तपाईँले शुद्ध तुल्याउनुहोस् र भेटी ल्याउने हातहरूमा तपाईँ प्रभुले 30 गुणा, 60, 100 गुणा आशिष दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। अनि फेरि पनि तपाईँको छोराछोरीले प्रभु तपाईँ परमेश्वरले दिनुभएको स्रोतबाट फेरि पनि दशांश भेटीलाई तपाईँ प्रभुको भाग छुट्याएर ल्याउनु भएको छ। अनि यो दशांश भेटीलाई पनि तपाईँले ग्रहण गर्नुहोस्। अनि यो दशांशबाट तपाईँले आफ्नो महिमा लिनुहोस् र प्रभु आफ्नो छोराछोरीले गरिरहनु भएको परिश्रमहरूमा, उहाँको व्यवसायहरूमा, उहाँको नोकरीहरूमा, प्रभु उहाँको परिश्रम सबै कुरामा तपाईँ प्रभुले आशिष दिनुहोस्। आफ्नो छोराछोरीलाई सुस्वास्थ्यको जीवन, आरोग्यता, यर्मिया 33को 6 पद अनुसार म बोल्दछु, तपाईँको छोराछोरीलाई तपाईँको सुरक्षाको घोषणा गर्छु। उहाँहरूले गर्ने कर कमाइमा म अझै पनि प्रशस्तको आशिषलाई म घोषणा गर्दछु। येशू राजा, तपाईँले अनुग्रह गर्नुहोस्। पिता, यसरी फेरि पनि तपाईँ परमेश्वरलाई मोठी चामल लिएर प्रभु आदर गर्नुभएको छ। यहाँबाट पनि तपाईँले आफ्नो महिमालाई लिनुहोस्। उहाँको हृदयको भण्डारहरूमा, टिप्रीको मुछ्ने आरीहरूमा प्रभु तपाईँले आशीर्वाद दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद चढाउँदै प्रभु फेरि पनि आज हामी तपाईँको देह र रगतसँग सहभागिता हुँदैछौँ। प्रभु, हामी आफूलाई असल देख्छौँ, आफ्नो नजरमा आफूलाई ठिक देख्छौँ, तर तपाईँको दृष्टि र तपाईँको नजरमा प्रभु हामी पल पलमा चुकिरहेका हुन्छौँ। हाम्रो अधर्महरूलाई, हाम्रा पापहरूलाई, तपाईँको दृष्टि र तपाईँको नजरमा गरेका ती गल्तीहरूलाई अनि तपाईँको वचनको अनादरितामा हिँडेका कुराहरूलाई यो समय हामी तपाईँको सामुन्ने ल्याउँदछौँ। प्रभु, हामी एक एकलाई तपाईँले क्षमा गर्नुहोस् र तपाईँको देह र रगतसँग सहभागिता हुनलाई तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। आफ्नो छोराको अनि बाहुलीबाट प्रभु, आफ्नो दासको बाहुलीबाट यो हामी लिँदैछौँ। आफ्नो दासलाई सहायता गर्नुहोस्, आफ्नो दासलाई वचनको प्रकाश दिनुहोस्, वचनबाट मण्डलीलाई सिकाउनको निम्ति तपाईँले सहायता गर्नुहोस्। आफ्नो प्रभु छोरालाई तपाईँको ज्ञान र बुद्धि र सामर्थ्य र अभिषेकले यो समय भर्नुहोस् र आफ्नो छोराको साथमा तपाईँ हुनुहोस् भनिकन म प्रार्थना गर्दछु। र प्रभु, मण्डलीले आज तपाईँको वचनलाई बुझ्न सकौँ, ताकि प्रभु हामीले आफूलाई आफूलाई जाँच्न सकौँ प्रभु। किनभने तपाईँको वचन जबसम्म प्रभु हामी जान्दैनौँ, तपाईँको वचनलाई जबसम्म हाम्रो हृदयमा हामी राख्दैनौँ, हाम्रो मन मस्तिष्कलाई तपाईँको वचनले हामी जाँच गर्दैनौँ, तबसम्म प्रभु हामी आफूलाई कहिल्यै पनि हामी बुबा अनि साँच्चै नै हामी जाँच गर्न सक्दैनौँ। यसैले प्रभु तपाईँको वचनलाई बुझ्नको निम्ति, तपाईँको वचनलाई जान्नको निम्ति हरेकको हृदयलाई तपाईँले तयार गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। हरेकले प्रभु तपाईँको वचनलाई हृदयबाट ग्रहण गर्न सकौँ, आत्माबाट वचनलाई लिन सकौँ, ताकि प्रभु आफूले आफूलाई जाँच्न सकेको होस् भनिकन यो समय म प्रार्थना गर्दछु। पिता, हामीलाई तपाईँको वचन बुझ्नको निम्ति सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछु। आदर, महिमा, इज्जत र सम्मान तपाईँलाई दिँदै यो सबै प्रार्थनाबाट माग्छु आशिष येशूको उच्च पवित्र नाममा।
आमेन।
हालेलुया।